दर्शकबिन, अहिले घरि म सिटोङ थामदारामा आएको छु अनि जाति विवाद लिएर यहाँनिर ठुलो उत्पन्न भएको छ। अनि यही विषयमा सत्य जानकारी लिनको लागि म रोजनको बाबासँग कुराकानी गरिरहेको छु है। उहाँसँग। बाबा नमस्कार, तपाईँको नाम?
नमस्कार। गोपाल छेत्री।
अच्छा, अनि बाबा अब यहाँनिर रोजनको यहाँनिर अब जिउँदै काजक्रिया गरिदियो भनेर जुन चाहिँ एउटा आरोप लागेको छ है यहाँनिर कोइराला दाजुसँग पनि, अनि यो विषयमा जानकारी गराइदिनुहोस् न, साँच्ची नै उहाँको काजक्रिया गरेको हो?
उसको काजक्रिया गरेको होइन, काजक्रिया गरेको हो भनेदेखि यो केस काटेर दारी काटेर गरिन्छ।
हजुर।
जिउँदो छोराको चाहिँ कसरी काजक्रिया गरिन्छ?
अच्छा, अनि जुन दिन अब त्यहाँनिर अब एउटा अब पूजा भइरहेको थियो है, अनि त्यो पूजा चाहिँ काजक्रिया गरेको हो भनेर चाहिँ भन्नुहुँदै थियो होइन, अनि त्यसमा चाहिँ तपाईँलाई के जस्तो लाग्छ?
त्यो भाइले बुहारी पहिलाको बच्चा पनि मिसयुज भएको कारणले गर्दाखेरि भाकल पूजा लाउँछु भनेर हाम्रो ऋषि भाइलाई बोलाउनु भएछ। अन्त त्यहाँदेखि पहिलाको नानी मिसयुज भएकोले गर्दाखेरि शुक्र अन्ध भएको कारणले गर्दाखेरि भाकल मात्रै उठाइराखौँ भनेर भाइले भन्नुभएछ।
अच्छा।
र त्यहाँनिर त्यो कलश राखेर भाकल गरियो। तर म त्यहाँनिर थिएँ, तर मेरो बुढिया नभएको कारणले गर्दाखेरि मेरो बुहारी पनि हराएको कारणले गर्दाखेरि म त्यहाँबाट घर आएँ।
अच्छा, अनि अब छोराले अब विश्वकर्मा अब बुहारी ल्यायो है, यसमा चाहिँ तपाईँ कतिको अब खुसी नै हुनुहुन्छ?
खुसी नै छु म।
खुसी नै छ है। अच्छा, भनेपछि खुसी हुनुहुन्छ है?
हजुर,
हजुर भन्नुहोस् त।
म खुसी नै छु। त्यो घरमा आँटेन भने पनि माथि आएर बस्छ भने नि बसोस्, हामी त्यो तिनीहरू बसेको घरमा बस्छौँ।
अच्छा, अनि बाबा यहाँनिर अब समाजबाट पनि उहाँहरूलाई निकाल्ने अब एउटा काम भयो भन्दैछ, यो कतिको सत्य हो?
सत्य होइन, गरेको छैन।
गरेको छैन है।
समाजमा त कति नम्बरमा रूढी, धर्म, लिङ्ग, जाति मानिँदैन भनेर लेखिएको छ हाम्रो समाजमा, नवजागरण समाजमा।
अच्छा, भनेपछि यदि अब समाजले उनीहरूलाई अब यहाँबाट निकालेको भए तपाईँले त्यसको विरोध गर्नुहुन्थ्यो?
विरोध गर्थे।
गर्नुहुन्थ्यो है। भनेपछि उहाँले बिहा गरे पनि तपाईँ खुसी हुनुहुन्छ?
हजुर।
अनि दर्शक पनि यहाँनिर रोजनको आमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। आमा नमस्कार। आमा, अब त्यो दिनको घटना जुन चाहिँ अब त्यहाँनिर अब रोजन भाइले भन्नुभएको छ कि मेरो जिउँदै मानिसको यहाँनिर अब शुद्धि कार्य गर्यो भनेर एउटा ठुलो यो अफवाह फैलिएको छ भनौँ न अब एउटा होइन, अनि त्यो दिन चाहिँ साँच्ची नै उहाँको शुद्धि कार्य गरेकै हो?
त्यो कार्यमा म उपस्थितै थिइनँ, तर यहाँ अरू अरू समाजसेवीहरू मान्ने गुन्ने व्यक्तिले भन्दैको विचारमा बोल्दैछु म।
हजुर।
कारणवश म माइत गएर थिएँ, थिइनँ। तर शुद्धि कार्य गर्नु हामीले गऱ्यौँ न। छोरा जिम्दैछ, बाउ जिम्दै, आमा जिम्दै, हाम्रो काजक्रिया त छोराले गर्नुपर्ने हो नि त। जिउँदो छोराको काजक्रिया बाउ आमाले कहिल्यै गरिँदैन।
हजुर।
हेर्नुहोस्, तपाईँहरूले पनि यो कुरा बुझिदिनुहोस्। छोराहरूलाई मैले राम्रैसँग राखिरहेको छु मेरो दृश्यमा चाहिँ। अब हेर्नेहरूले के भन्नुहुन्छ?
अच्छा, अनि तपाईँहरू त अब छेत्री हुनुहुँदो रहेछ होइन, अब विश्वकर्मा बिहा गर्यो भनेर तपाईँले केही आफ्नो छोरालाई तपाईँले घरबाट निकाल्नुभयो?
हजुर, मैले केही गुनासो गरेको छुइनँ, मैले घर दिएर राखेको छु। कारणवश अलग्गै छ, अलग्गै छ। यसको कारण के छ भने तपाईँहरूले बुझिदिनुहोस्। मेरो छोराहरू पहिल्यैदेखि दुई भाइ नै मिल्दैनन्।
अच्छा।
अर्को कुरा बुहारीहरू पनि, छोराहरू नमिलेपछि बुहारीहरू पनि त मिल्दैनन्। मसिनो दुईवटा नानीहरू छन्। यसमा पऱ्यो अप्ठ्यारो पऱ्यो केही पऱ्यो भने हामी वृद्धकालको बाबुआमा, हामी लाटा सिधा पढेको पनि छैन दुईजनाले नै। हामीलाई अप्ठ्यारो पर्छ। पहिलेभन्दा हामी बाबुआमा जीवित हुँदा उनीहरूलाई दिने भाग दिउँ, अलग अलग राखिदिउँ भनेर हामी परिवारको सल्लाहले अलग्गै चाहिँ मैले कान्छा छोरा बुहारी जेठा अलग्गै राखेको छौँ।
अच्छा, केही तपाईँहरूलाई दुःख मान्छे छैन?
छैन। तर यदि म भन्छु तपाईँलाई, हामी दुई भाइ छोरैसँग बस्न राजी चाहिँ छैनौँ है।
अच्छा, किन?
म दुइटै छोरालाई चेप्दिनँ, बराबर माया हो, बाउको सम्पत्ति बराबर पाउँछन्। हामीलाई छोराहरूले लालन पालन गर्दैनन्, यो कुरा थाहा भएको हो।
हजुर।
हामी बुढाबुढी दुईजना अलग्गै बस्छौँ।
अच्छा, दुईजना मात्रै बस्नुहुन्छ।
हजुर,
अनि तपाईँहरूलाई छोराछोरीहरूले चाहिँ, छोराहरूले चाहिँ हेर्दैन?
हामीले छोराले हेरेका छैनौँ। छोराहरूले हामीलाई पीडा अशान्ति दग्दी दिएको छन्। अहिलेको जुन यो छोराले पनि दग्दी पुरा दिएको, यो अहिले आएर यो सबै प्रशासनदेखि लिएर समाजदेखि लिएर सम्पूर्ण जातीय भाइ इष्टमित्र छर छिमेक सबलाई थाहा भयो। तर मैले यो कुरा सहेको 7 वर्ष 8 वर्षको लग्तीमा लाग्दैछ। छोराहरूको दबाउ, म एउटामै छोरालाई दोषाउँदिनँ, मलाई दुई भाइ छोराले नै दबाउ गरिरहेछन्।
अच्छा,
म एउटा समाजको थ्योरीले बाँचिरहेछु आजको दिनसम्म, इष्टमित्रको थ्योरीले बाँचिरहेछौँ हामी बुढाबुढी, इष्टमित्रको सहयोगमा छौँ। आजको दिनमा गएर इष्टमित्र समाज सक्यो भने भोलिको दिनमा हामी कहाँ गएर बाँच्नु? हामी ब्राह्मण जाति ब्राह्मण चलाउनुपर्छ। ब्राह्मणजीलाई पनि हामीलाई मर्दा पनि ब्राह्मण चाहिन्छ, जन्मिँदा पनि ब्राह्मण चाहिन्छ। केही सानो कार्यक्रम गऱ्यो भने जातीयको आफ्नो आफ्नो थ्योरी हुन्छ होइन सर? त्यसमा त अब यो कुरामा पनि उसले विरोध गर्नु हाल्नु हुँदैन। मैले बाँच्नुपर्छ समाज इष्टमित्रबाट, मलाई छोराहरूको आश भरोसा छैन, मैले भने त।
अनि छोराहरूले चाहिँ तपाईँलाई चाहिँ किन हेरेन?
अब त्यो उनीहरूको विचार हो। पहिले त मैले छोरा छुट्याउन सकेँ, किन बिहा गरेको थिएन। बिहा गरेपछि त उनीहरूको आफ्नो आफ्नो गाँठ भयो नि त होइन, आफ्नो आफ्नो गाँठ भयो।
हजुर।
मेरो यथा अनुसारको दुइटै छोरालाई घर दिएको छु, त्यहाँभन्दा उता मेरो यथा छैन। त्यो घरद्वारमा मेरो हजुर हामी चाहिँ
अच्छा, भनेपछि तपाईँहरू दुईजना मात्रै बस्नुहुन्छ?
दुईजना अहिले त्यो
यदि म भन्छु
हजुर
जेठी बुहारी हराएकोले गर्दा।
अब जेठी छोरा चेप्यो आमा बाउ बस्यो भन्दा कान्छा छोराले पनि मन नदुखाओस्, कान्छा छोरा चेप्यो आमा बाउ बसेन भने माया बराबरले पाउँछ, बाउको सम्पत्ति बराबरै पाउँछ।
हजुर।
हामी बुढाबुढी चाहिँ खुल्ला स्वतन्त्रमा जिउन पाऊँ। हामीलाई दबाउ धेर भयो, अन्याय धेर भयो।
अच्छा, अनि आमा यो पनि फेरि एकपल्ट भनिदिनुहोस् न, अब यो ठुलो इस्यु भएको छ, त्यो दिन चाहिँ अब त्यो जुन चाहिँ पूजा गरेको रहेछ है, त्यो दिन चाहिँ काजक्रिया भयो भनेर चाहिँ अब भाइले भन्नुभएको छ, फेरि एकपल्ट भनिदिनुहोस् न।
हजुर मैले भने त छोरा जिउँदैछ, बाउआमा छौँ, यत्रो शाखा सन्तान छौँ, त काज क्रिया जिउँदो छोराको हुँदैन।
हजुर।
क्रिया त छोराले भगवान्ले अघि पछि लग्यो भने त्यो कुरा भन्न म सक्दिनँ, तर क्रिया त हाम्रो कास्टमा छोरैले गर्नुपर्छ नि त।
अच्छा, अति नै मिठो कुरा गरिदिनु।
छोरा हुँदा हुँदै बाहिरको मान्छेले क्रिया गर्नु नि पाउँदैन, छोरैले गर्नुपर्छ त। छोरै जिउँदैछ भने बाउले क्रिया गर्नु त्यो त असम्भव कुरा हो, यो त हुँदैन हुने कुरा हो। यो कुनै संविधानमै लेखेको नभएको कुराहरू फैलाउनु चाहिँ यो अन्याय भयो, यो दबाउ भयो।
अच्छा, धेरै धेरै धन्यवाद तपाईँलाई है आमा। हुन्छ दाजु, नमस्कार तपाईँलाई पनि है।
नमस्कार।
हजुर, अनि रोजनको चाहिँ तपाईँ को हुनुहुन्छ?
रोजनको मेरो भाइको मेरो काकाको छोरा रोजनको बाउ हो। रोजन त मेरो अब छोरै हो भनौँ न।
हजुर, त्यो जुन चाहिँ अब पूजा लगाएको छ भन्नुहुँदैछ है अब पण्डितजीले, त्यो दिन चाहिँ पूजै लगाएको हो?
हजुर हजुर। त्यसमा चाहिँ म हेर्नुहोस् किटेर भन्नु सक्दिनँ, किनभनेदेखि मेरो घर त अब 4 किलोमिटर पर छ।
हजुर
अब फेरि अब हाम्रो यहाँ जति पनि पण्डित हुनुहुन्छ उहाँहरूसँग भेटघाट पनि हुँदैन, एक नम्बर। दोस्रो नम्बर अब हामीले के कसो भनेर भने खास गरी हामीलाई 21 तारिकको कुरो यो हो। म ठोस कदम उठाएर भन्छु, हाम्रो सन्तोष भाइ हाम्रोमा गएर भन्नुभयो र यसो नै सत्यनारायणको भाकल गरौँ भनेको, ल ब्राह्मण आउनुहुन्छ तपाईँहरू पनि आइदिनुहोस् न भन्दाखेरि हामी आयौँ।
हजुर
हेर्नुहोस्, र त्यो पूजा चाहिँ मैले बादमा बुझ्दाखेरि पूजा होइन रहेछ, पूजा भनिँदैन।
हजुर
र जुन चाहिँ हामी आउँदा आउँदै हाम्रा पण्डित भाइले ऊ हेर्नु हुँदै थियो है, अहिले शुक्र अन्ध छ दाजु, अहिले हुँदैन, शुक्र उदय भएपछि चाहिँ सत्यनारायण पूजा गर्नु सक्छ भन्ने कुरोमा चाहिँ मैले एउटा जोक्स पनि गरेँ। त्यति बेला कथा लाउने ठुल्ठुलो रोटी खानु आउँछु भनेर मैले भनिदिएँ। अनि त्यसमा चाहिँ तपाईँको अलिकति स्थगित अप्ठ्यारो प्रकारको अब एउटा डेलिभरी केसको पनि सुन्यो, अर्को साइला भाइको एउटा श्राद्ध सम्बन्धी पनि सुनिदियो, अब थाँतीरहेको भनौँ सिधै कुरो। त्यसमा उहाँहरूले चाहिँ एउटा भाकल भन्छ हाम्रो उसमा, एउटा त्यो कलश उठाएर चाहिँ भाकल हो है। अब जहिले एउटा भगवान् सम्झेर शुक्र उदय हुन्छ तब चाहिँ हामी सबैकोमा सत्यनारायण पूजा गर्ने भयौँ भन्ने कुरो चाहिँ उहाँले भन्नुभयो है। अरू त म जान्दिनँ।
हजुर। अच्छा, भनेपछि त्यो दिन चाहिँ पूजा नै भएको, पूजा भन्दा पनि अब एउटा उयो चाहिँ गरेको रहेछ भनेपछि है,
हजुर, त्यो कलश उठाएर चाहिँ एउटा भाकल त्यसमा चाहिँ अब भोलि पर्सि शुक्र उदय भएपछि कुन समय हुन्छ, या मङ्सिर भेट्छ या के भेट्छ।
भाकल चाहिँ। हजुर। अच्छा दाजु, त्यो दिन गोपाल दाजु पनि आउनु भएको थियो?
हजुर, उहाँको चाहिँ के थियो भनेदेखि घरमा उहाँको जान चाहिँ माइत जानुभएको रहेछ हेर्नुहोस् है, र गाई बस्तुलाई घाँस छैन भनेर एकछिन देखा परेर चाहिँ झर्नु भयो।
अच्छा, भनेपछि त्यो दिन पूजा नै थियो,
पूजा भन्दा पनि त्यही एउटा भाकल भनौँ, भाकल त्यो कलश।
भाकल भनौँ न। हजुर, पूजा त भएको थिएन, दियो कलश मात्र भएको थियो।
हजुर, हामीले पनि त्यही बुझ्यौँ, किनभने हामी त टाढोबाट आएको हो, स्पष्ट अब परिवारमा के छ कसो छ त्यो पनि हामी जान्दैनौँ। अनि यहाँको अब जति पनि अब पण्डित भाइले जो गर्नुभयो त्यो चाहिँ मैले सत्य बताइदिएको हो।
अच्छा, अनि दाजु अब अहिले धेरै अब सोसियल मिडियातिर भनिरहेको छ कि अब सिटङमा जातपातको अब यो ठुलो एउटा अब जो अब विश्वकर्मा छ उहाँलाई धेरै नै दबाउहरू दियो भन्नुहुँदैछ है, के तपाईँहरूको यो गाउँमा अझ पनि यस्तो छ?
हजुर भाइ, म सर्वप्रथम भन्छु, आज हेर्नुहोस् उहिलेको जमाना छैन, त्यो दिन पनि हामीले जातपात केहीको कुरा गऱ्यौँ अघि। आज हाम्रो मेरै छोरा रोजनमाथि पनि टर्चर गऱ्यौँ न बाउ आमालाई हामीले गाली गऱ्यौँ। र म भन्छु आज 21औँ शताब्दीको दिन हो। हेर्नुहोस्, सर्वप्रथम हाम्रो मानामा के छ भनेदेखि हामी समाज छौँ, हेर्नुहोस् है, हामी समाज छौँ, हामी धार्मिक सङ्गठन पनि छौँ। समाजमा हाम्रो सबै एकत्रित भएर जात भात छैन, कोही बुफेमा बस्छ, कोही पानी बाँड्नु, कोही चिया बाँड्नु, कति माया प्रेम छ। हाम्रो पूजा आज गर्छु भनेदेखि उनीहरूलाई फ्रन्टमा राख्छौँ, हामी सँगै बसेर खा। म त झन् सिटोङवान ग्राम पञ्चायतको एउटा ट्याक्स कलेक्टर मान्छे, मेरो अफिसमा दुईजना काठ सरहरू हुनुहुन्छ। आज 30 वर्ष भयो मलाई उहाँले छोड्नु सक्नु भएको छैन। किनभनेदेखि मैले ठुलो ठुलो कुरा गरिनँ, ठुलो बहाना गरिनँ। यस कुरोले यो सम्बन्धी चाहिँ मैले यही जग्गामा पनि आएर भन्छु कि आज रोजनलाई म उहाँहरूको शिर उप रोजन बुहारीलाई चाहिँ म टिक्का लाएर स्वागत गरेर फुलमाला लगाइदिने मेरो पक्षबाट छ। किन गरेर खाओस्, उनीहरूको परिवारमा राम्रो मिलेर जाओस्, कुनै अशान्ति नआओस्। अब म त परको मान्छे, के गरिस् के खाइस् भनेर भन्नु सक्दिनँ रोजन भाइलाई। मैले बार बार भन्दैछु रोजन राम्रो गरिस् ठिक छ, हामी उसकोमा विपक्ष छौँ न। किनभने कर्ममा वेदान गर्नुपर्छ। मेरो पनि त छोराछोरी छ, मेरो छोरी कुन जातसँग जान्छन्, छोराले के ल्याउँछ, मैले के विरोध गर्नु, त्यो मसँग छैन। मलाई धर्म सम्बन्धी छैन, किन म त सबैको सिटौवानमा त अब 800 घरमा त सबै जेनरल मात्रै छैन, सबैको घरमा खान्छु हिँड्छु म खुल्ला, मेरो भनाइ त्यही छ। मसँग जातभातको प्रश्न आउँदैन। म चाहिँ यो मेरो शिरमा एउटा के भनौँ गीता ग्रन्थ राखेर भए पनि म भन्न सक्छु।
अच्छा, मिठो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।